Kathmandu. Phone 43 63 161, 43 86 123।
बेबे, अघि भनेको रोमान्टिक मुभी डाउनलोड गर्यौ त?
How funny, यति चाँडै?
एलियन हो के तिमी? क्लासिक टेकको इन्टरनेट जोइन गर न, बुलेट भन्दा फास्ट छ बेबे।
How funny, अनि महँगो होला नि?
तिमीले सधैँ खाने कफी र टफी भन्दा नि सस्तो छ बेबे।
Fast छ, रिलायबल छ, हो सस्तो पनि छ। Fibermax, fiber to the home and office.
Smart छ मेरो टनिक।
क्लासिक टेकको इन्टरनेट युज गरेपछि स्मार्ट त भन्छ नि बेबे।
Classic Tech, when speed and reliability matter.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको र आजदेखि हुने राजकीय भारतकोमा हुने राजकीय भ्रमणका सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। दर्शकवृन्द, खास गरेर राष्ट्रपति विद्यादेवी भण्डारीको राजकीय भ्रमणका सन्दर्भलाई लिएर अहिले विभिन्न चासोको विषय बनेको छ। विशेष गरेर अहिले दुई दिन जाने र आउने दिनको सार्वजनिक बिदाले सबैको चासो खिचेको छ। कतिपयले विरोध गरेका छन् भने कतिपयले एउटा राष्ट्रपतिलाई दिनुपर्ने सम्मान सरकारले दिएकोमा खुसी पनि व्यक्त गरेका छन्। खास गरेर यो भ्रमणको औचित्य, आवश्यकता र दुई देशबीचको सम्बन्धलाई प्रगाढ बनाउनको निम्ति कतिको महत्त्वपूर्ण छ, यदि यस्तै विषयमा कुराकानी गर्नको निम्ति मैले आज विदेश मामिलाका जानकार पत्रकार गोपाल खनाललाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजदेखि राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण हुँदैछ। यो भ्रमणले अहिलेको सन्दर्भलाई हेर्ने हो भने कतिको अर्थ राख्छ?
अनि भ्रमण आफैमा असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि कूटनीतिमा भ्रमणहरू, उच्च तहका भ्रमणहरू आदान प्रदान हुने कुराले सम्बन्धित देशका बीचमा उच्च तहको समझदारी निर्माण गर्छ। त्यसैले भ्रमण, राष्ट्रपतिज्यूको भ्रमण असाध्यै ऐतिहासिक पनि छ। हामीलाई के थाहा छ भन्दाखेरि भारतका राष्ट्रपति प्रणब मुखर्जीले नेपालको भ्रमण गर्नुभयो गत साल कार्तिक 27 देखि 29 सम्म र त्यो भ्रमणका सन्दर्भमा जे जे विषयवस्तुहरूमा छलफल पनि भए। र साँच्चै भन्ने भने नेपाल र भारतका बीचमा पछिल्ला केही समय जुन खालका असमझदारीहरू उत्पन्न भएका छन्, ती असमझदारीहरूलाई बुझ्ने र समझदारी कायम गर्ने सन्दर्भमा यस्ता भ्रमणको असाध्यै ठुलो महत्त्व हुन्छ। र राष्ट्रपति प्रणब मुखर्जी नेपाल भ्रमणमा आइसके पछाडि स्वाभाविक रूपमा रेसिप्रोसिटी, यो डिप्लोमेसीमा भ्रमणहरू र भारतीय राष्ट्रपति आइसकेपछि नेपाली राष्ट्रपति जाने कुरा स्वाभाविक थियो, खालि समयको कुरा थियो।
त्यही त, पोहोरको
समय अहिले सन्दर्भ अहिले तय भएको हो।
साल लगत्तै नै जाने कुरा थिएन। जस्तो पोहोरको साल वैशाख 27 गतिको लागि निर्धारण भएको यो भ्रमण थियो। तथापि त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। उहाँको सरकारले नै तत्काल भ्रमण एकाएक स्थगित गर्ने परेको परिस्थिति थियो होइन। कार्तिकमा प्रणब मुखर्जीको भ्रमण भयो र वैशाख 27 गते चाहिँ हाम्रो राष्ट्रपति चाहिँ भारत जाने कुरा थियो। तर एकाएक रोकिएपछि कता कता किन हो किन हो भन्ने खालको फेरि नेपाली जनतामा एउटा खालको अर्को खालको चासो पनि थियो क्या है। अब त्यसलाई चाहिँ भारतले कुन रूपमा लिएको होला भन्ने कुरो नि हुन्छ। कूटनीतिक हिसाबमा यसलाई कसरी लिने भन्ने कुरा नि होला नि फेरि है।
होइन, यस्तो छ, तपाईँले भने ठिकै हो। गत वर्ष उहाँ जाने अन्तिम तयारी हुँदा यसको सार्वजनिक पनि भइसकेको अवस्था थियो। तर अब कस्तो हुन्छ भने पहिले मैले भने भ्रमणका आफ्नै महत्त्व हुन्छन् र भ्रमण चाहिँ कतिपय देशका सम्बन्धहरूलाई पुनर्स्थापित गर्ने, सम्बन्धलाई सामान्यकरण गर्ने सन्दर्भमा पनि भ्रमण हुन्छन्। कतिपय देशमा चाहिँ कहिलेकाहीँ त्यो देशले गरेका व्यवहार अथवा त्यो देशले लिएका नीति, त्यो देशले लिएको परराष्ट्र नीति, खास गरी अहिले हामीले नेपाल भारतको सम्बन्धमा चर्चा गरिरहँदा नेपालका सन्दर्भमा भारतद्वारा अख्तियार गरेको नीति र त्यसको कार्यान्वयनको सन्दर्भमा भएका व्यवहारहरू लाई कहिलेकाहीँ त्यसप्रति एउटा खालको रिजर्भेसन राख्न पनि भ्रमणहरूलाई हामीले त्यही ढङ्गले चाहिँ नि पुनर्व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस अर्थमा मलाई के लाग्छ त भन्दाखेरि अघि तपाईँले पोहोरको भ्रमणको प्रसङ्ग कोट्याइरहँदा मलाई के थाहा छ त भन्दाखेरि त्यति बेला नेपाल सरकार परराष्ट्र मन्त्रालयले राष्ट्रपतिज्यूको भ्रमणको सन्दर्भमा नेपालको तर्फबाट तयारी नपुगेको भन्ने औपचारिक कुरा सार्वजनिक गरिसकेको हुनाले त्यसमा टिप्पणी गर्नु त उपयुक्त हुँदैन, किनभने आधिकारिक ढङ्गले नै त्यहाँ भ्रमणको तयारी चाहिँ पुरा गर्न सकेनौँ र तयारी अझै चाहिन्छ भन्ने ढङ्गमा त्यो सकारात्मक कुरा नै हो।
भनेपछि पोहोरको सालको
त्यो अर्थमा भ्रमण चाहिँ हामीले अहिले स्थगित गर्नु परेको भन्ने कुराहरू आइसकेको छ। र सँगसँगै मलाई के लाग्छ भन्दाखेरि त्यति बेला जसरी नेपालमाथि खास गरी भारत सरकारको तर्फबाट कता कता नेपालको आन्तरिक मामिलालाई नबुझ्ने ढङ्गले अथवा बुझेर पनि त्यसलाई आफू अनुकूल त्यसलाई बनाउने प्रयास गर्ने सन्दर्भमा सम्भवतः सरकारको तर्फबाट काहीँ न काहीँ रिजर्भेसन व्यक्त गर्ने शर्तमा पनि अर्थमा पनि त्यो भ्रमण स्थगित गरिएको हो कि, त्यसरी पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यही त, यो जे होस् हामी ढिलै भए पनि हामी हाम्रो राष्ट्रपति भारत भ्रमण जाँदै हुनुहुन्छ। यो दुई देशबीचको सम्बन्धका हिसाबले तपाईँले अघि पनि व्याख्या विश्लेषण गरिसक्नुभयो, खास गरेर यो ठुलो महत्त्व राख्दछ। तथापि यसले औपचारिक रूपमा होइन यो विषय छलफल गर्ने भन्ने विषय त हुन नसक्ला, तथापि हाम्रो नेपालमा अहिलेको सन्दर्भमा भन्ने हो भने एउटा चुनावी माहौल बनेको छ। संविधान कार्यान्वयन गर्ने प्रक्रियाको सबभन्दा पहिलो फेजको चुनाव एउटा माहौल बनेको छ। यो माहौललाई खास सामान्यतः राष्ट्रपतिज्यूले पनि हाम्रो देशमा यस्तो हुँदैछ होइन, अनभिज्ञ त उहाँहरू हुनुहुन्न, तथापि राष्ट्रपतिज्यूले यो कुराहरू ब्रिफिङ गर्नु हुनुहोला। त्यस अर्थमा भारतको त्यसप्रति धारणा बुझ्ने र वास्तवमा नेपालप्रति जुन खालको यो चुनावी माहौल छ त्यो माहौलमा भारतको अझ सकारात्मक दृष्टिकोण रहने कुराहरूले चाहिँ कतिको स्थान पाउने सम्भावना हुन्छ यस्तो वर्णन?
अब मलाई के लाग्छ भन्दाखेरि राष्ट्रपतिज्यूको आजदेखि हुने भ्रमणलाई पहिला त हामीले राष्ट्रपतिज्यू उहाँ सेरोमोनियल राष्ट्रपतिज्यू नै हो भनेर बुझ्नुपर्छ र उहाँलाई भारतीय राष्ट्रपतिज्यूको निमन्त्रणमा जान लाग्नु भएको छ। त्यसैले उहाँको भ्रमणमा धेरै राजनैतिक अर्थ हामी नखोजौँ। तर मलाई के लाग्छ त भने तपाईँले अहिले भन्ने जस्तो अब हामी वैशाख 31मा चाहिँ स्थानीय तहको निर्वाचन हामीले घोषणा गरिसकेका छौँ, त्यसको तयारी सबै पक्षबाट भइरहेकै छ, यद्यपि त्यहाँ सानातिना समस्या छन्। यही बेला भ्रमण हुँदा तपाईँले अघि भन्ने जस्तो बा भारतको तर्फबाट नेपालको राष्ट्रपतिज्यूको भ्रमण भइरहँदा निर्वाचन पनि मुखमै आएको बेला त्यो निर्वाचनलाई सहयोग अथवा त्यसलाई कुनै न कुनै ढङ्गले त्यसको बारेमा के धारणाहरू राख्ने काम हुन्छ कि भन्ने सन्दर्भमा हो भने स्वाभाविक रूपमा कुराकानी हुँदा, उच्च तहमा कुराकानी हुँदा नेपालको चाहिँ निर्वाचन अघि तपाईँले भने संविधान कार्यान्वयनको सबभन्दा पहिलो कडी को त्यस्तो ऐतिहासिक खालको निर्वाचन हुँदै गर्दा स्वाभाविक रूपमा त्यसमा चाहिँ अब कुराकानी त हुन्छ। तर मलाई अहिले के लाग्छ भन्दाखेरि खास गरी हामीले नेपालमा निर्वाचन घोषणा गरिसके पछाडि भारतको तर्फबाट नेपालको नीतिमा विगतमा हामीले कतै न कतै कमजोरी गऱ्यौँ भन्ने महसुस भएको देखिन्छ। त्यसैले त्यो महसुस हुनु भनेको नेपालसँगको नीति रीतिलाई रिओरिएन्ट गर्न खोजेको, नेपालसँगको चाहिँ भारतीय नीतिलाई फरक ढङ्गले अघि बढाउन खोजेको हो कि भन्ने पनि देखिन्छ। त्यसको चाहिँ एउटा उदाहरण चाहिँ के त भन्दाखेरि अहिलेसम्म नेपालको निर्वाचनको सन्दर्भमा भारतको तर्फबाट त्यस्तो औपचारिक खालको स्टेटमेन्ट चाहिँ आएको छैन। त्यो भनेको नेपालको निर्वाचनलाई एउटा एक ढङ्गले निर्वाचनप्रतिको चाहना, नेपाली जनताको चाहनामा स्वाभाविक समर्थन नै हो भन्ने बुझ्नुपर्छ। त्यसरी हेर्दा यसलाई धेरै अर्थ नलगाउँ।
त्यही त कुटनीतिक हिसाबले नि, जस्तो ठ्याक्कै मैले यिनीहरू जान्न चाहेको चाहिँ जस्तो एउटा देशको एउटा सार्वभौम मुलुकको चाहिँ निर्वाचनमा अर्को मुलुकले स्टेटमेन्ट जारी गरिरहनु पर्ने त्यस्तो त्यसले त फेरि अर्को अर्थ राख्ला नि होइन।
अब मैले भन्न खोजेको चाहिँ सामान्यत अहिलेसम्मको ट्रेन्ड के देखिन्थ्यो त भन्दाखेरि नेपालका सामान्य खालका घरेलु विकास, राजनीतिक विकास, घरेलु निर्णय, ऐतिहासिक निर्णयमा छिमेकी राष्ट्र अथवा अन्तर्राष्ट्रिय समुदायले स्वाभाविक रूपमा समर्थन र विरोध गर्ने कुरा एउटा हुन सक्थ्यो। तर नेपालको र भारतको सम्बन्धलाई हामीले अहिले हेऱ्यौँ भने धेरै खालको नजिक ऐतिहासिक सम्बन्ध भएको हुनाले नेपालका कतिपय डोमेस्टिक खालका चाहिँ पक्षहरूमा अथवा हामीलाई घरेलु निर्णयहरूमा पनि तुरुन्तै प्रतिक्रिया आउने, औपचारिक प्रतिक्रिया आउने खालका विगतको ट्रेन्ड थियो, त्यो ट्रेन्ड अलिक कम देखिन्छ। त्यस अर्थमा मैले अघि कता कता हाम्रो निर्वाचन घोषणा हुँदा भइसके पछाडि अब हुन त लार्जेस्ट लिबरल डेमोक्रेसी निर्वाचनको सन्दर्भमा त्यसको विरोध गर्न सक्ने कुरा त भएन, तर निर्वाचनलाई समर्थन गर्ने हिम्मत पनि नगरेर चाहिँ नि बरु निर्वाचनलाई स्वागत गरेको भए र वक्तव्य जारी गरेको भए नि हुन्थ्यो नि भन्ने त हुनसक्छ। तर मलाई के लाग्छ त भन्दाखेरि त्योभन्दा महत्त्वपूर्ण कुरा नेपालमा निर्वाचन हुनुपर्छ भन्ने सन्दर्भमा सकारात्मक देखिन्छ। त्यसमा हामी कुनै खालको तपाईँले भने जस्तो औपचारिक त्यहाँको मन्तव्य नखोजौँ, त्यो खोज्नु जरुरी पनि भएन। खालि मैले विगतको ट्रेन्ड सन्दर्भमा मात्रै जोडेको हुँ। त्यो बाहेक के हो त भन्दाखेरि फेरि नेपालको निर्वाचन चाहिँ यही अवस्थामा हुन सक्छ कि सक्दैन। नेपालको निर्वाचन जसरी संविधान समावेशी भएन भन्ने जस्तो बारम्बार त्यो अडान भारतबाट आउँछ।
निर्वाचन पनि समावेशी हुनुपर्छ भन्ने खालको अहिले जुन कुरा आएको छ नि, यो कुरा चाहिँ अलिकति, यो कुराले चाहिँ अलिकति काहीँ न काहीँ फेरि त्यो सोचलाई व्यक्त गर्छ।
त्यही त मैले अझ म त्यहाँ तपाईँलाई ठ्याक्कै अझ जोड्न पनि चाहेँ। खास गरेर कहिलेकाहीँ भन्दा पनि बेसिकल्ली यो संविधानको सन्दर्भलाई जोड्ने हो भने भारतले संविधानलाई खास स्वीकारेको छैन हैन भन्ने हिसाबले जुन ढङ्गले व्याख्या गर्दै त्यसको अर्थ भनेको मधेसमा उठेका मुद्दा, उठेका सवालहरूलाई चाहिँ सम्बोधन नगरिएका कारणले गर्दा भारतले त्यसलाई सकारात्मक ढङ्गले हेरेको छैन संविधानप्रति भन्ने हिसाबले विश्लेषण गर्ने हो भने पनि यो भ्रमणसँग कहाँ जोडेर हेर्न सकेला भन्दाखेरि खास गरेर यो एउटा उच्च स्तरको राजकीय भ्रमण, त्यसमा पनि यो चुनावकै मुखमा भएको भ्रमण र मधेसले एउटा एकातिर चुनावलाई बहिष्कार गरेको, अस्वीकार गरेको र आफ्नो माग चाहिँ संविधान संशोधन मार्फत पुरा गर्नुपर्छ भनेर अडान राखिरहेको सन्दर्भलाई हेर्ने हो भने यो भ्रमणको अर्थ चाहिँ हामीले कहाँ खोज्न सकेला भन्ने पनि हो क्या।
यसमा तपाईँले भनेको कुरा मैले मजाले सेन्स गर्न सक्छु र मलाई के लाग्छ त भन्दाखेरि अहिले सम्भवतः एउटा खालको सन्देश त के दिन खोजिएको पनि हुनसक्छ भने सम्भवतः त्यो उच्च तहको वार्तामा त्यो आउँछ नै कि अहिलेसम्म जसरी संविधान समावेशी भएन भनियो त्यसरी नै निर्वाचनलाई सबै पक्षलाई समावेश नगरी निर्वाचन गरियो भने नेपालमा त्यसले स्थिरता र विकास दिँदैन, एउटा ठुलो पक्ष चाहिँ नै निर्वाचनबाट बाहिर छ, त्यसरी बाहिर राख्नु हुँदैन, त्यसलाई समेटेर जानुहोस् भन्ने सन्देश त दिन्छ नि होला। किनभने मलाई के लाग्छ भने सामान्य त्यो कुराकानीका क्रममा भारत त्यो पक्षबाट त्यो आउन सक्छ। अब यस्ता भ्रमणमा त्यस्ता कुरा आउँदै हुँदैन भन्ने ठान्नु हुँदैन। तर के भने अब फेरि निर्वाचनको तयारी हामी यो ढङ्गले गरेका छौँ र हामीले पनि के भन्न सक्नुपर्छ त उहाँहरूलाई भने होइन, निर्वाचन चाहिँ नि अहिले नेपालको अहिलेका समस्याको समाधान निर्वाचन मार्फतै हुन्छ, नयाँ म्यान्डेट लिनुपर्छ जनताको, त्यस पछाडि चाहिँ बरु आफ्नो शक्ति अनुसार चाहिँ निर्वाचनपछि मैले अहिले त स्थानीय तहको मात्रै भयो होइन, संसदीय निर्वाचनसम्म आउँदाखेरि त्यस पछाडि आफ्ना कुराहरू राख्न सकिन्छ भनेर ढङ्गले जानुपर्छ होला जस्तो लाग्छ मलाई। सम्भवतः राष्ट्रपतिज्यूले नेपाल र भारतका सम्बन्धमा अहिले हामीले चर्चा गरेका विषयहरूको सन्दर्भमा त्यस्तो कुराहरू द्विपक्षीय वार्ताका क्रममा आउँदाखेरि प्रष्ट ढङ्गले राख्नुहुन्छ। किनभने मलाई के थाहा छ भने नेपाल र भारतका सम्बन्धलाई सबैभन्दा नजिकबाट उहाँले बुझ्नुहुन्छ होइन। आखिर अहिले राष्ट्रपति भए पनि हिजो एउटा दलको नेताको रूपमा उहाँले असाध्यै नजिकबाट सम्बन्धलाई हेर्नु भएको छ। त्यस अर्थमा यो भ्रमणले द्विपक्षीय सम्बन्धलाई खास गरी सानातिना असमझदारीहरूलाई अन्त्य गर्ने क्रममा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
त्यसो हिसाबले हेर्ने हो भने खास गरेर एउटा सन्देश लिएर आउन सक्नु होला। खास गरेर अब सबै नेपालका सबै दल, सबै क्षेत्र, सबै भूगोलका मान्छेहरू होइन, जनता दलहरू होइन, सबैजना चाहिँ वास्तवमा अब चुनावको माहौलमा जान सक्छन्। भारत पनि वास्तवमा चुनाव, नेपालमा चुनाव होस् भन्ने चाहना राख्छ भन्ने सन्देश चाहिँ वास्तवमा राष्ट्रपतिको भ्रमणले त्यो सन्देश दिन सक्छ।
होइन, मलाई यसरी त्यसरी त फेरि नबुझौँ। अब अलिकति कुटनीतिमा बोल्ने भाषा र गर्ने व्यवहार धेरै फरक पनि पर्छ। अहिले हामीले के बुझ्छौँ भन्दाखेरि झट्ट हेर्दा सबै पक्ष समावेश भएर संविधान बन्नु, निर्वाचनलाई सबै समावेशी भन्नु भन्ने कुरा सैद्धान्तिक हिसाबले असाध्यै ठिक छ, त्यो असाध्यै सुन्दाखेरि राम्रो पनि लाग्छ, तर व्यवहारमा त्यति नै जटिल पनि छ। त्यसैले त्यसलाई अडान बनाएर द्विपक्षीय सम्बन्ध हामीले चाहिँ यसो भन्यौँ, यस्तो सुझाव हाम्रो मानिएन भन्ने ढङ्गले त्यसलाई चाहिँ कता कता प्रतिशोध जस्तोमा रूपान्तरण गरी त्यस्तो कुटनीति स्नान गर्न खोज्ने कुरा चाहिँ फेरि मान्य हुँदैन। तर फेरि के भने नेपाल चाहिँ एउटा स्वतन्त्र सार्वभौम राष्ट्र, नेपालले एउटा सङ्क्रमण, राजनीतिक सङ्क्रमण कालमा छ र ऐतिहासिक खालको निर्वाचन गर्दैछ नेपालले, त्यसको निर्वाचनलाई चाहिँ सहयोग गर्नुपर्छ सबै हिसाबले भन्ने सन्दर्भमा सकारात्मक सोच राखेर कुनै पनि कुरा भारतीय पक्षबाट आउँदा त्यसलाई हामी सकारात्मक ढङ्गले ग्रहण गर्दै अगाडि बढ्नुपर्छ। त्यो भनेको मूलत नेपालको सन्दर्भमा तोकिएको समय निर्वाचन गर्ने सन्दर्भमा भारतले कुनै आग्रह पूर्वाग्रह नराखिकन बरु त्यो निर्वाचनलाई सम्पन्न गराउने सन्दर्भमा गर्ने उसले खालका सहयोग विगतमा गरेको सहयोगहरूको सन्दर्भमा नेपालले सोच्न सक्छ। तर अब नेपालको कुनै राजनीतिक पक्ष चाहिँ यहाँ सहभागी भएन, कुनै राजनीतिक पक्षले चाहिँ बढी चाहिँ सहभागी छ अथवा त्यो चाहन्छ भन्ने ढङ्गले त्यसलाई त्यसरी नै बुझेर कता कता नेपालको घरेलु राजनीतिमा एउटा पक्ष हुन खोज्ने कुरा चाहिँ फेरि मान्य हुँदैन।
त्यही त यो सन्दर्भलाई ठ्याक्कै जोड्ने हो भने अहिले राष्ट्रपतिज्यूको जुन भ्रमण छ, यो भ्रमणको सन्दर्भलाई लिएर अहिले व्यापक रूपमा टिका टिप्पणी भएको छ। खास गरेर जाने दिन र फर्कने दिन, आज सोमबार र फर्कने दिन शुक्रबार चाहिँ सार्वजनिक बिदा दिएको हिसाबले विशेष गरेर सामाजिक सञ्जालमा चाहिँ व्यापक रूपमा टीका टिप्पणी भएछ, यो आवश्यक थिएन भन्ने हिसाबले पनि भएछ। यसलाई कुन रूपमा लिने? खास गरेर सरकारले वास्तवमा राष्ट्र प्रमुखको भ्रमण हो, त्यस कारणले सम्मान गरिएको होइन, विगतलाई हामीले निरन्तरता दिएको भन्ने हिसाबले जुन ढङ्गले व्याख्या गरिराखेको छ होइन, आफ्नो भनाइ राखिरहेको छ भने सामाजिक सञ्जालमा हेर्ने हो भने चाहिँ यो आवश्यक थिएन। सामान्यतः हामी यो सवारी हुँदा समेत हुने जामहरूमा समेत त्यस्तो खालको व्यापक रूपमा गुनासो आउँथ्यो होइन, यो त जनताको राष्ट्रपति हो, हिजोको राजा होइन भन्ने ढङ्गले यसलाई कसरी लिने होला भन्नुहोस् त? यो खास गरेर अहिले व्यापक रूपमा टिप्पणीहरू भइरहेछ नि।
होइन, सही हो तपाईँले। मैले पनि यो सामाजिक सञ्जालमा असाध्यै धेरै टिप्पणी भएको विषय देखेँ। मलाई यसमा के लाग्छ भने नि, व्यक्तिगत रूपमा म के ठान्छु भने एकदम सही के हो भने उहाँ जनताको राष्ट्रपति हो। हिजो राजा महाराजाहरूको चाहिँ यस्ता राजकीय भ्रमणहरूमा दिने चलन त्यतिखेर सन्दर्भमा त्यो ठिकै पनि थियो होला। अब अहिले हामी यो राष्ट्रपति चाहिँ नै भइसके पछाडि, राष्ट्रपति प्रणालीमा आइसके पछाडि, किशोरी भवनमा त्यो सेरेमनी राष्ट्रपति भइसके पछाडि उहाँको चाहिँ राजकीय भ्रमणहरूका सन्दर्भमा हामीले फरक ढङ्गले सोच्नु पर्थ्यो। अब मैले बुझेसम्म त मलाई के लाग्छ भने राष्ट्रपतिज्यू आफैले बिदा नदिनुहोस् होइन, यस्तो गर्नु पर्दैन भन्नुभएको थियो, तर सरकारले बिदा दिन निर्णय गर्यो। अब मलाई यसमा एउटा कहाँ सरकारको एउटा चाहिँ नि कता कता त्यो लघुताभास के देख्छु म भने राष्ट्रपति प्रणब मुखर्जी आउँदा नेपाल बिदा दिइयो, अब आउँदै नआउनु भएका चिनिया राष्ट्रपति पनि आउँदाखेरि बिदा दिने भन्ने निर्णय गरि नै सकियो। अब नेपालको राष्ट्रपति चाहिँ भारतको औपचारिक भ्रमण जाँदा बिदा नदिँदाखेरि त्यसले कस्तो सन्देश दिन्छ भन्ने खालको एउटा त्यो सोचले काम गर्यो कि भन्ने लाग्छ। तर प्रष्ट रूपमा मलाई के लाग्छ भने यस्तो भ्रमणमा चाहिँ बिदा दिने जुन खालको विगतको खास गरी राजतन्त्रको बेलाको जुन एउटा ट्रेन्ड थियो त्यो ट्रेन्डलाई हामीले अहिले चाहिँ निरन्तर रूपमा अगाडि बढाउनु जरुरी छैन। यद्यपि राष्ट्रपति रामवरण यादव भएको बेला पनि उहाँको पहिलो भ्रमणको सन्दर्भमा चाहिँ बिदा दिइयो, तर पछिका दुईवटा भारतकै पनि दुईवटा औपचारिक भ्रमण हुँदाखेरि त्यहाँ बिदा दिएन। त्यसैले यसमा यो जे हामीले गरौँ, सरकारले जे निर्णय गरौँ त्यो निर्णय उचित हो जस्तो मलाई पनि लाग्दैन।
त्यही त अहिले साँच्चै भन्ने हो भने उहाँले आफ्नो निकटस्थहरूसँग कुरा गर्नुभएको हिसाबले समाचारहरू पनि बाहिर आएको छ कि खास गरेर यो बिदा दिन जरुरी छैन होइन। यदि वास्तवमा हाम्रो राष्ट्रपतिको सम्मान नै गर्ने हो भने भारतले आज सार्वजनिक बिदा दिएदेखि अर्को एउटा महत्त्वपूर्ण अर्थ हुन्थ्यो, किनकि परमतिरे जस्तो नि हुन्थ्यो होइन। नेपालमै फेरि बिदा दिनुको त अर्थ कहाँ छ र भन्ने हिसाबले पनि टीका टिप्पणी भएका छन् होइन। यो सम्भावना छ जस्तो भारतमा सार्वजनिक बिदा दिने होइन हाम्रो राष्ट्रपति जाँदा भन्ने त्यस्तो खालको सम्मान दर्शाउने कुनै सम्भावना हुन्छ त्यस्तो?
होइन, यो त होइन, छैन, यो यस्तो हो, यसलाई फेरि त्यसरी त व्याख्या नगरौँ। किनभने भारतमा हरेक दिन जस्तो विदेशी राष्ट्रका सरकार प्रमुख राष्ट्र प्रमुखहरूको भ्रमण हुन्छ। यो ठुलो देशको कस्तो हुन्छ भने ठुलो देश खास गरी अमेरिका, भारत, हामीले चीन होइन, बेलायत अथवा अरू पनि राष्ट्रहरूमा हरेक दिन जस्तो उच्च तहका प्रतिनिधिमण्डल आउने र अझ त्यसै मात्रै होइन सरकार राष्ट्र प्रमुखकै भ्रमण पनि भइराख्ने जस्तो हुन्छ। त्यसो हुँदा त फेरि वर्षभरि नै बिदा दिनु पर्ने जस्तो देखिन्छ। त्यो त्यसरी अपेक्षा नगरौँ। सम्मान भनेको बिदा दिएर खास गरी कुनै देशका राष्ट्रपति आउँदा अथवा हाम्रो देशको राष्ट्रपति जाँदाखेरि बिदा दिएर सम्मान गर्ने भन्दा पनि त्यो भ्रमणलाई दुई देशको पक्षमा कसरी उपलब्धिमूलक बनाउने, त्यो भ्रमण यदि सम्बन्ध असमझदारी बलेको बेला छ भने समझदारी कसरी कायम गर्ने, समझदारी कायम भएको बेला छ भने अझ सद्भावपूर्ण अझ राम्रो खालको सम्बन्ध कसरी विकास गर्ने भन्ने सन्दर्भमा भ्रमणलाई हामी त्यसरी बुझौँ र त्यसरी नै प्रयोग गरौँ। अब बिदा दिने कुरा हामी भारतले बिदा दिनुपर्छ भन्ने हामी त्यस्तो खालको अपेक्षा पनि नराखौँ र नेपाल सरकारले पनि बिदा दिने कुरा अब अहिले त बिदा दिनुभयो, अब अहिले बिदा दिँदा के के मान्छेले भन्छन् राष्ट्रपतिज्यूले मान्दिनँ भन्दा हुन्थ्यो नि भन्ने, त्यस्तो हुँदैन। राष्ट्रपतिले सरकारले निर्णय गरेपछि राष्ट्रपतिले मान्नुपर्छ। अझ त्यो त्यस्तो प्रश्नै भएन खालि। अझ राष्ट्रपतिज्यूकै कुरा गर्ने हो त उहाँलाई मैले पनि भने उहाँले बिदा नदिँदा पनि हुन्छ भन्ने कुरा राख्नु भएको थियो भन्ने मैले पनि सुनेको हुँ। असाध्यै सकारात्मक ढङ्गले उहाँले भन्नुभएको थियो। त्यसैले बिदा दिने भन्दा पनि हामीले सहज भ्रमण बिना अवरोध ती भ्रमणहरूलाई कसरी चाहिँ उपलब्धिमूलक बनाउने भन्ने ढङ्गले सोच्यौँ भन्ने चाहिँ हामी निष्कर्षमा पुग्छौँ।
त्यसो त्यही हिसाबले हेर्ने हो भने अब यो भ्रमणको उपलब्धि के भयो भने ठानिनेछ? खास गरेर यो भ्रमणको कुनै त्यस्तो यो राजकीय भ्रमण हो, यसको कुनै विषयवस्तु पनि छैन होइन। यो भ्रमणमा यो विषयमा छलफल हुनेछ, दुई देशबीचका सम्बन्धका बारेमा यो हुनेछ भन्ने त हामीसँग कुनै त्यस्तो होइन निर्धारित एजेन्डा छैन। तथापि हामीले के भयो भने खास गरेर हामीले त्यसलाई मापन गर्ने कुरा होला नि होइन, जस्तो कूटनीतिक हिसाबले के भयो भने चाहिँ खास गरेर यो भ्रमण सफल भएको मानिन्छ खास गरेर?
होइन, अब यस्तो भ्रमणहरूलाई हामीले ठ्याक्कै सफल असफल भनेर परिभाषित गर्दाखेरि हाम्रो ट्रेन चाहिँ सामान्यतया हामीले कति एग्रिमेन्ट सम्झौता समझदारी गऱ्यौँ होइन, कति खालको चाहिँ द्विपक्षीय सन्दर्भमा हामीले परियोजना अथवा अरू कतिपय सहयोग कति आदान प्रदानको सन्दर्भमा जोडेर बढी हेर्छौँ। त्यो यहाँ किन हुँदैन भने उहाँ अघि नै हामीले भन्यौँ, उहाँ चाहिँ एउटा सेरेमोनियल राष्ट्रपतिज्यूको भ्रमण हो यो। त्यो भ्रमणले स्वाभाविक रूपमा त्यस्ता खालका आइटम त्यो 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 सपिङ लिस्टहरूको कुरा यहाँ भएन। तर महत्त्वपूर्ण कुरा के हो भने भ्रमण आफैमा महत्त्वपूर्ण छ, किनभने यस्तो बेला अघि हामीले धेरै चर्चा गरेका विषयहरू जस्तै यस्तो बेला भ्रमण हुँदैछ जति बेला हामी एउटा ऐतिहासिक सन्दर्भमा हामी प्रवेश गरिरहेका छौँ। अर्को चाहिँ हाम्रा कता कता विगतका चाहिँ विगतको उतार चढावपूर्ण सम्बन्धले हामीलाई त्यति धेरै सकारात्मक खालको परिणाम दिइरहेको छैन। यस्तो बेला चाहिँ राष्ट्र प्रमुखको भ्रमण हुनु भनेको र राजकीय भ्रमण हुने, त्यस पछाडि चाहिँ त्यहाँ सबैसँग उच्च तहको सबै चाहिँ भारतीय सरकारका अधिकारीहरूसँग भेटघाट हुने, यी सबै विषयवस्तुले स्वाभाविक रूपमा हामी एउटा अपेक्षा के गर्न सक्छौँ भने अहिले भइरहेको चाहिँ जे खालको चाहिँ एउटा खालको उतार चढाव छ अथवा असमझदारी छ, त्यो जो व्यवहारमा देखिन्छ, सिद्धान्त नीतिमा म भन्दिनँ, सिद्धान्त त व्यवहारमा पनि त्यो रिफ्लेक्ट भएको छ। त्यसको सन्दर्भमा चाहिँ यो भ्रमणले त्यस्ता कतिपय सानातिना असमझदारी र कतिपय ऐतिहासिक बुझाइ नेपाल भारतको द्विपक्षीय सम्बन्धमा विकसित भएका कतिपय घटनालाई बुझ्ने सन्दर्भमा भएका कमजोरीलाई प्रष्ट पार्ने काम हुन्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने ठ्याक्कै देखिने गरी नभनौँ, तर त्यो त्यति हुनु भनेको त्यसले कता कता भोलि व्यवहारमा त्यसलाई दुवै पक्षले गर्ने एकअर्कालाई गर्ने व्यवहारमा त्यो रिफ्लेक्ट भयो भने महसुस गर्ने कुरा नै यसमा बढी हुन्छ।
त्यो चाहिँ खास गरेर महसुस गर्ने कुरा भयो होला नि खास गरेर।
त्यसैले त्यस्तो अर्थमा चाहिँ यो भ्रमणको ठुलो ऐतिहासिक महत्त्व छ भन्ने मलाई लाग्छ।
त्यही त, सामान्यतः के पनि हुन्छ भन्दा यस्तो खालको भ्रमणमा विगतमा पनि देखिन्छ, तर हामीले जति सेरेमोनियल हिसाबले यो भ्रमण भन्ने पनि यदा कदा एउटा विभिन्न हिसाबका सम्झौताहरू पनि हुने होइन, र गिभ एन्ड टेकको कुराहरू पनि हुने पनि गरेको छ कि एउटा खालको एउटा सौहार्दता प्रस्तुत गर्ने हिसाबले पनि त्यस्तो हुने सम्भावना कतिको रहन्छ?
छ होइन, त्यस्ता केही साङ्केतिक खालका केही चाहिँ समझदारी हुन पनि सक्छन्। यद्यपि अहिले नेपाल सरकारको तर्फबाट कुनै त्यस्तो जानकारी बाहिर आएको छैन। तर तपाईँलाई म एउटा के स्मरण गराउन चाहन्छु भने राष्ट्रपति रामवरण यादव चाहिँ पहिलोचोटि भारतको राजकीय भ्रमणमा जाँदा केही खालका खास गरी नेपाल र भारतबीच रेललाई विस्तार गर्ने, जोड्ने, त्यसै हुलाकी सडकको सन्दर्भका केही विषयहरूमा चर्चा भएको थियो। त्यस्तै अहिले केही चाहिँ टोकन उसका रूपमा केही खालका विषयवस्तु जो द्विपक्षीय सम्बन्ध खास गरी जनस्तरको सम्बन्धलाई विकास गर्ने सन्दर्भमा केही घोषणा हुन सक्छ। किनभने यस्तो तपाईँले भने जस्तो हामीले यसलाई आलङ्कारिक राष्ट्रपतिको भ्रमण भनिरहँदा पनि त्यो सम्बन्धलाई कुनै न कुनै ढङ्गले चाहिँ व्यक्त गर्ने खालका यस्ता खालका सम्झौता हुने ट्रेन्ड पनि छ।
सामान्यतः के यसलाई नेपालीकै शैलीमा बुझ्ने हो भने पाहुनालाई खाली हात किन पठाउने भन्ने जस्तो हिसाबले पनि एउटा केही हुन सक्ने सम्भावना हुन्छ।
त्यो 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 सम्भावना पनि छ। तर यद्यपि अब अहिले नेपाल सरकारले औपचारिक ढङ्गले त्यसलाई केही नलाग्यो र त्यसको बारेमा धेरै छलफल नभएको हुनाले अहिले भन्न सकिने अवस्था रहेन। तर फेरि मलाई पनि त्यस्तो केही खालको हुनसक्छ, किनभने नेपालको राष्ट्रपतिज्यू पनि राष्ट्रपति भइसकेपछि पहिलो भ्रमण त्यो पनि भारत भ्रमण हुँदैछ। अनि भारतीय राष्ट्रपति आइसकेर के के विषयमा चर्चा भइसकेको हुनाले ती विषयलाई निरन्तर अगाडि बढाउने सन्दर्भमा कुनै न कुनै खालको समझदारी हुन पनि सक्छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ विदेश मामिलाका जानकार पत्रकार, वरिष्ठ पत्रकार गोपाल खनालसँग। खास गरेर आज हामीले आजबाट हुने राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणका सन्दर्भमा र दुई देशबीचको सम्बन्धका सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by.
Vijaya Cement master builder OPC Cement, building your future.